2072 साल होइन, व्यक्तिगत रूपमा लोकगायक बद्री पङ्गेनीका लागि कस्तो रह्यो?
होइन, मेरो व्यक्तिगत रूपमा त 2072 साल असाध्यै राम्रो भयो। तपाईँको अब भनौँ न रातो पछ्यौरी अनि गएर चाहिँ लगायतका गीतहरू मैले चाहिँ बजारमा ल्याएँ, निकै चर्चित पनि भयो। अब देश विदेशका अब भनौँ न अमेरिकामा पहिलोपटक प्रोग्राम गर्न पनि गएँ। अमेरिका मात्रै नभएर तुलनात्मक हिसाबमा चाहिँ नेपालका विभिन्न मेला महोत्सवमा पनि अलिक बढी 2072 सालमा म हिँडेँ। अब मेरो व्यक्तिगत रूपमा त धेरै सफल भयो, तर फेरि पनि म त्यो सफलतालाई चाहिँ खुसी साथ आत्मसात गर्न सक्दैन, किनकि जुन एउटा भूकम्प चाहिँ नाकाबन्दी लगायतका विभिन्न कारणले गर्दाखेरि देशमा जुन किसिमको आपत्ति पर्यो, देश अहिले जुन अवस्थामा छ र जुन एउटा देशको चाहिँ एउटा आर्थिक वृद्धि दर चाहिँ स्वात्तै घटेको छ, त्यो हिसाबले चाहिँ त्यो मेरो सफलता चाहिँ अत्यन्तै गौण कुरा हो।
लोकगायक बद्री पङ्गेनीले एक हिसाबको उचाइ बनाउनु भएको छ होइन, तपाईँको त्यो उचाइ बनाउनमा चाहिँ धेरै श्रोता, धेरै दर्शकहरूको हात छ। तपाईँले अघि पनि उठाइसक्नुभयो र यो वर्षको भूकम्पको मारमा तपाईँलाई धेरै माया गर्ने तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरू पर्नु भएको छ, उनीहरूका निम्ति चाहिँ विशेष रूपमा तपाईँले के गर्नुभयो?
हेर्नुहोस्, अब यो के छ भन्दाखेरिमा म एउटा व्यक्ति र एउटा कलाकारले गर्न सक्नेसम्मको कुरा मात्रै गर्ने हो। जस्तो अब भूकम्पकै समयमा, भूकम्प गइसकेपछि भोलिपल्टैबाट हामीहरू लागेका थियौँ र त्यो चाहिँ अभियानमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, त्यो तपाईँलाई पनि थाहा भएकै कुरा हो। सिन्धुपाल्चोक, धादिङ अनि गएर चाहिँ अब काठमाडौँको विभिन्न वरिपरि ठाउँहरूमा, गोर्खा हामी पुगेर हामीले सक्ने सहयोगहरू हामीले गरेका छौँ। तर चाहिँ यो भूकम्प यति ठुलो र भूकम्पले यति चाहिँ विपत्ति ल्यायो र यति धेरै चाहिँ विनाश गर्यो कि एउटा व्यक्ति, एक दुईजना व्यक्तिले गरेर भने चाहिँ समाधान चाहिँ होइन। यो चाहिँ संसारले चाहिँ सहयोग गरेर त्यसलाई चाहिँ राज्य र राज्यका चाहिँ निकायका चाहिँ व्यक्तित्वहरूले चाहिँ यसलाई व्यवस्थापन गरेर मात्रै चाहिँ समाधान हुन सक्ने कुरा हो। अब चाहिँ अब जुन यो पुनर्निर्माण चाहिँ प्राधिकरण चाहिँ गठन भएको छ, अब त्यसले के कति गरेको छ त्यो मलाई तपाईँलाई पनि थाहा भएको छ। अब आशा गरौँ, अब हामीले सचेत गराउने हो, हामीले खबरदारी गर्ने हो, गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट जनतामा चाहिँ एउटा जागरुकता ल्याउने हो। र भूकम्पबाट प्रभावित चाहिँ ठाउँहरू र त्यहाँका चाहिँ जनताहरूलाई चाहिँ नआत्तिनको लागि अर्थात् त्यहाँको जनताहरूलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ राज्यलाई चाहिँ घचघच्याउने कुरामा हामीले गर्ने कुराहरू हामी त गरिराखेका छौँ। अब त्यो सबै कुराहरू गरेको एउटा देखिँदैन, भनिँदैन, त्यो आफ्नो ठाउँमा छ।
भूकम्प आएर धेरै समस्याहरू पर्दै गर्दा पनि, नाकाबन्दीले हाम्रो जीवन अस्तव्यस्त बन्दै गर्दा पनि तपाईँको गायनको क्षेत्रमा, तपाईँको व्यक्तिगत जीवनमा तपाईँले प्रगति गर्नुभएको छ। रातो पछ्यौरी, पसिना आरहेछ, यही वर्ष चर्चामा आछन् होइन। भन्दा भन्दै पनि तपाईँले 2072 साल लाग्दै गर्दाखेरि यो वर्षभरिमा म के गर्छु भन्नुभएको थियो होइन, कस्ता खालका योजना बनाउनु भएको थियो? अहिले 72 साल सकिएर 73 साल लाग्दै गर्दाखेरि तपाईँका ती योजनाहरू कति पुरा भए, कति कति अधुरा छन्?
होइन, मैले भनेको थिएँ, सायद तपाईँसँग पनि कुरा गरेको थिएँ होला। मैले चाहिँ नयाँ एल्बमहरू र अलिकति राष्ट्रियता सम्बन्धी गीतहरू म गाउँछु, देशभक्ति सम्बन्धी गीत गाउँछु भनेको थिएँ मैले। यो त मेरो बाचा नै थियो, त्यो मैले पुरा गरेँ। त्यो के गरेँ भन्दा, अभावमा बाँच्न सक्छौँ, दुःखमा हाँस्न सक्छौँ, यो देशको स्वाधीनतालाई शिरमा राखेर, पानीले पेट भरौला बरु भोकै मरौला, बसिँदैन विदेशीको मुख ताकेर। यो गीत मैले चाहिँ यो वर्षको 72 सालको मैले गाएको गीतहरूमध्येको मैले गर्व गर्ने गीत भनेको यो हो। मैले यसमा चाहिँ राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा र हाम्रो आत्मनिर्भरताको पक्षमा धेरै कुरा उठाएको छु। त्यसकारण मैले त्यो गरेँ र अब आउने 73 सालमा पनि म चाहिँ यी यस्ता किसिमका गीतहरू, जनतालाई जागरुक बनाउने किसिमका गीतहरू, राष्ट्रियताको सवालमा, चाहिँ स्वतन्त्रताको सवालमा, अधिकारको सवालमा यी विषयका गीतहरू र म 73 सालमा सम्भवतः एउटा चाहिँ नारीको अधिकार सम्बन्धी, अझै पनि हुन त देशमा चाहिँ राष्ट्रपति नारी हुनुहुन्छ, सभामुख नारी हुनुहुन्छ, सम्भवतः चाहिँ प्रधान न्यायाधीश नारी बन्दै हुनुहुन्छ, तर यो अवस्था भइराख्दा पनि नारीको अवस्था जुन किसिमको छ एउटा दर्दनाक नै छ र यो विषयमा चाहिँ एउटा गीत गाउँछु होला, कोसिस गर्छु।
र 73 सालको शुभकामना।
म 2073 सालको सम्पूर्ण चाहिँ नेपालीहरूमा मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र हामी अभावका बीच, हामी दुःखका बीच, हामी अप्ठ्याराका बीच पनि ती सम्पूर्ण चुनौतीहरूलाई पार गर्दै एउटा नयाँ नेपालको खोजीमा छौँ, एउटा सुनौलो उज्जवल भविष्यको खोजीमा छौँ र विश्वास छ हामी 3 करोड नेपालीले देखेको एउटा जुन सपना छ, सुन्दर नेपाल, शान्त नेपाल, समृद्ध नेपाल, विकसित नेपाल, समुन्नत नेपाल, त्यो नेपाल हामी निर्माण गर्नेछौँ। सबैलाई मङ्गलमय शुभकामना।